सिन्चेल रोड छेउमा धेरै महिनादेखि वाहन हिँड्ने हनुमान मन्दिर परिसरमा प्याराप्याड भत्किएर अझसम्म त्यस प्याराप्याड नबनिएकोले गर्दा दुर्घटना हुन सक्ने सम्भावना बढेको छ। सिन्चेल रोड छेउमा धेरै महिनादेखि वाहन हिँड्ने हनुमान मन्दिर परिसरमा प्याराप्याड भत्किएर अझसम्म त्यस प्याराप्याड नबनिएकोले गर्दा यस बाटो भएर दैनिक रूपमा हिँड्नै पर्ने सासाना विद्यार्थीहरू, वृद्ध एवं वाहन चालकहरूलाई भविष्यमा कुनै पनि दिन ठूलो दुर्घटना हुन सक्ने पूर्ण सम्भावना रहेको छ। उक्त रोडको अवस्थाको कारण अहिलेसम्म दुईवटा वाहनहरू दुर्घटनामा परेको छ भने पर्यटकहरू पनि आउजाउ गर्न नसकेको कारण वाहन चालकहरू साथै क्षेत्रवासीहरू ठूलो मर्कामा परेका छन्।
नमस्ते, सम्पूर्ण च्यानल हेरेर बस्नुभएका हाम्रा पहाडवासी आम दर्शकहरूलाई म आज के जनाइरहेको छु भने, हामी सङ्घर्ष अनि विकास समितिको विशेष अब आज हामीले एउटा हाम्रो घुम जोरबङ्गलोमा एउटा समस्या लिएर म आइरहेको छु। त्यो के रहेछ भने, र यसको आज तपाईँले यसको रिपोर्ट सुन्नुहुँदैछ। यसको हामीले दुईवटा जस्तो भिडियो पनि गरिसकेका छौँ। यो पनि तपाईँहरूले अहिले हेर्नुहोस्। यो सिन्चेल रोड छेउ जहाँ हनुमान मन्दिर अनि एउटा सार्वजनिक भवन पनि छ, त्यहाँ एउटा प्यारापेट भत्केर धेरै दिनदेखि, धेरै वर्ष भयो जस्तो लाग्दछ, किन 8-9 महिना भइसक्यो। र त्यहाँ त्यो प्यारापेट भत्केर दैनिक रूपमा हिँडडुल गर्ने साधारण जनतालाई, आम जनतालाई, त्यस क्षेत्रमा जोरबङ्गलो कलेज पनि पर्छ र काङ्ग्रेस प्राथमिक पाठशाला, स्काइलार्क निजी प्राथमिक पाठशाला र धेरै धेरै बुढाबुढी केटाकेटीहरूलाई हिँडडुल गर्दाखेरि धेरै गम्भीर समस्या हामी देखिरहेका छौँ। प्राप्त जानकारी अनुसार त्यस प्यारापेट भत्किएको डिलबाट दुईजना आमाहरू, नानी पुर्याइरहेको आमाहरू एक दिन झऱ्यो भन्ने पनि त्यहाँका स्थानीयवासीहरूले मलाई जनाइसकेको थियो। र भाग्यवश उनीहरू त्यहाँ बाँचे। कसरी बाँचे भन्दा हेर्नुहोस् त्यो भिडियोमा अहिले तल हेर्नुहोस्, पुरा मल फोहोर मैला जमिरहेको छ। उनीहरू झरेर त्यो फोहोर मैलामा चाहिँ झर्नु पुगेछ, त्यसले गर्दा चाहिँ उनीहरू बाँच्यो। र अब म यसबाट के जनाउन चाहन्छु भने, हामी साधारण आम जनताहरूको आवाज चाहिँ हाम्रो सङ्घर्ष अनि विकास समितिले पुर्याइरहेको छौँ सम्बन्धित विभागकहाँ। अब यस वर्षको पर्यटन मौसम सुरु हुन लागिरहेको छ। यस क्षेत्रमा दार्जिलिङको टाइगर हिल यो टुरिस्ट स्पोटमा एकदम नाम चलेको हो र त्यसले गर्दा चाहिँ त्यहाँ मानिसहरू जुनै पनि घुम्नु आउने टुरिस्टहरू छ, सूर्योदय नहेरी, सनराइज नहेरी चाहिँ उनीहरू कोही पनि फर्किने छैनन्। त्यसले गर्दा त्यो बाटोमा यदि रातिको समय 2-3 बजी नै गाडी ओहोरदोहोर गर्दाखेरि, वाहनहरू ओहोरदोहोर गर्दा ओर्दा कुनै पनि दिन अप्रिय घटना नभइदियोस् र यस सम्बन्धी आज हामीले सङ्घर्ष अनि विकास समितिको टोलीद्वारा त्यसमा हामीले स्थलगत भ्रमण गरी उहाँ त्यहाँको भिडियोहरू पनि हामीले खिचेर र यो च्यानल मार्फत तपाईँहरूले पनि हेरिदिनु भएर यसको झट्ट समाधान गरिदिएर यसमा चाहिँ फलामको पक्का रेलिङ जसरी मोची खोलामा लगाइयो त्यस्तै प्रकारको रेलिङ चाहिँ त्यहाँ पनि लगाइदिएर चाहिँ कुनै पनि दुर्घटना हुन अघि नै हामी पहिले नै बाँचौँ भन्ने आह्वान गर्दै आज हामी सङ्घर्ष विकास समितिको टोलीद्वारा यो एउटा प्रेस भेला हामी यतिमै समाप्त गरिरहेका छौँ।